कांग्रेसका सभापति शेर बहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कांग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै अहिलेको कांग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नु पर्ने बाध्यता रहेको बताउनुभयो। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व सरकारमा रहेको जिकिर गर्नुभयो। उहाँले 2048 सालमा कांग्रेसले नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएकाले उल्लेख गर्दै अहिले पनि मुलुकको विकास बाटोमा अघि बढिरहेको बताउनुभयो। त्यस्तै सभापति देउवाले 2072 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाका लागि सबैको सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेले फजिरो काण्ड भन्ने गरेको जिकिर गर्नुभयो। त्यसबेला भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिले छुटमा गाडी किनेको उहाँले बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रमा बोल्न पाउने अधिकार भएकाले सोही विषयमा अहिले पनि टीका टिप्पणी हुनु ठूलो कुरा भएको धारणा राख्नुभयो।
देशको जो संविधान छ यो समावेशी संविधान हो, समानुपातिक आधारमा समावेशी छ। राम्रो कुरा छ भने सबै दलित, आदिवासी, जनजाति, महिला सबैको प्रतिनिधित्व संसदमा भएको छ। तर कसैको पनि बहुमत पुग्न गाह्रो हुन्छ। हेर्नुहोस्, समावेशी समानुपातिकले गर्दाखेरि बहुमत कुनै पार्टीको पुग्ने सम्भावना हुँदैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, त्यहाँ बहुमत छैन। त्यसकारण बहुमत पुग्न सम्भावना नभएको पार्टीले कसै कसैसँग कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार बनाउनुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमाले हाम्रो सरकार छ। ओलीजी पनि दुःख पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको उनको पार्टी पनि केही साथीहरू दुःख पाएर पढेका साथीहरू हुन्। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला हामी यसलाई सुधार्दै जाँदैछौँ। र साथसाथै यसबाट चाहिँ नि अगाडिका दिनमा पनि अझ चाहिँ नि अगाडि बढाउने कामहरू गर्दैछु। अरू चाहिँ नि जहाँसम्म कुरा हो विकासका कुराहरू, अरू धेरै कुराहरू भएका छन्, अझ पुग्न बाँकी छ। एउटा राम्रो कुरा के छ भनेदेखिलाई एउटा भर्खर हाम्रो 48 सालमा सरकार बनेपछि गिरिजाको जो प्राइम मिनिस्टर बन्नुभयो, संयुक्त सरकार पहिले चाहिँ उस बेलाको चाहिँ नि भट्टराईजीको सरकारले संविधान बनाएपछि त्यसपछि चाहिँ नि गिरिजाको सरकार बनेपछि चाहिँ नि हाम्रो देशमा धेरै कुराहरू अगाडि बढेका हुन्। त्यसमा चाहिँ नि उस बेला चाहिँ नि अब त्यो बाटो थिएन, बाटो बनाउने अवस्था थियो, सिँचाइ थिएन, सिँचाइ बनाएको हो, स्वास्थ्य चौकी गाउँ गाउँमा दिएकै हो। त्यस कारण चाहिँ सबै ठाउँमा चाहिँ नि सिँचाइ पानी भएको ठाउँमा खानेपानी पनि थिएन। वास्तवमा मेरो जिल्लामा त अहिले पनि खाने सबै ठाउँमा खानेपानी पुगेको छैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ नि यो हाम्रो देशमा चाहिँ नि जो चाहिँ नि अहिले सबै साथीहरूलाई याद पनि छैन होला, जो अहिलेको बेला जो 48 साल 47 साल अगाडिको नेपाल र 47 साल पछाडिको नेपाललाई हेर्नु हो भनेदेखिलाई धेरै नै हामीले चाहिँ नि देशको विकास भएको छ। तर हाम्रो देशको भूगोल पहाड विकट हिमाल भएको देश हो, त्यस कारण चाहिँ यसको विकास त्यति सजिलो पनि छैन। तर अहिले संसारभरि नै क्लाइमेट चेन्जले गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि यो के अरे हाम्रो देशको चाहिँ नि समस्या के भइसक्यो भने हिमालहरू मेल्ट गर्दैछ। अहिले त्यहाँ अहिले स्कोप वृद्धि पनि भएको छ। अहिले वास्तवमा हिमालयहरू पग्लिँदैछ, भोलिका दिनमा धेरै समस्या आउन सक्दछ हाम्रो देशमा। त्यस कारण चाहिँ अहिले हाम्रो देशमा चाहिँ नि यो जङ्गल बचाउनु छ, एकातिर हिमाल बचाउनु छ, यता अगाडि बढाउनु छ। यहाँ खण्डमा हाम्रो सानो देश सुन्दर देश छ, अझ विकसित बनाउन सकिन्छ, धेरै विकास भएका छन्। भोलिको दिनमा अझ पनि यसलाई विकास गराउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। एउटा चाहिँ पजेरो भनेर कसले बोल्यो यहाँ आज कि त्यसमा सबै पार्टीको सहमतिले गाडी चाहियो मान्नेहरूलाई बस्न पनि ठाउँ पाउँदैन, यस्तो अवस्था भइसक्यो। टाढा टाढाबाट आएका हुन्छन्, त्यस बेला चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सबैको सहमतिले चाहिँ नि गाडीलाई चाहिँ ट्याक्स माफ गर्ने काम गरेको हो, सस्ती दिएको चाहिँ होइन। तर धेरै साथीले विरोध पनि गर्नुभयो। तर त्यो चाहिँ नि पजेरो पार्लियामेन्टले पास गर्यो। पास गरेपछि पजेरोको विरोध गर्नेहरूले पहिले गाडी किन्ने थाहा छ, जसले विरोध गरेको थियो उनले पहिले गाडी किनिदिए। यस्तो हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो विरोध त अहिले पनि भइरहेको छ, कुनै ठुलो कुरा भएन नि यो। त्यस कारण चाहिँ नि यो हाम्रो देशमा चाहिँ के छ भने जनताले छान्यो, रिस गरेर भएन नि, जनताले जिताइसक्यो। उनीहरूलाई गाडी पनि चाहिँ त्यो पनि के अरे त्यो भन्सार फ्री गरिदियो भन्दाखेरि पनि त्यो पनि चढेकोमा रिस गर्ने हाम्रो चाहिँ परम्परा छ। हेर्नुहोस्, जनताले भोट हाल्यो, जितायो, जितेको व्यक्ति हो, त्यस कारण त्यसले गाडी पनि चढ्नु हुँदैन भन्ने हाम्रो संस्कृति हाम्रो चाहिँ यस्तो छ। उसले वर्ष पैदल हेर्नुहोस् न भए चाहिँ नि उभिएर ऊ बसमा जाओस् भन्ने पनि इच्छा छ त्यो त हेर्नुहोस्। तर मान्ने हामीले बनाइसक्यौँ, जितिसक्यो, जनताले भोट हालिसक्यो, उसलाई चाहिँ नेपालको सुविधा पनि चाहिन्छ, टाइममा पुग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हरेक अफिसमा पुग्नुपर्ने हुन्छ। गाडी लिँदाखेरि पनि त्यस्तो चाहिँ भएको थियो, त्यस्तो चाहिँ पनि हाम्रो देशमा भएकै हो हेर्नुहोस्। त्यस कारण चाहिँ यी सब कुराहरू अहिले पनि उठ्या, कति वर्ष भइसक्यो, अहिले पनि पजेरो भने उठिरहेको छ। त्यस कारण चाहिँ यो उठ्नु खराब कुरा होइन। डेमोक्रेसी भएको देश हुनाले बोल्न पाइन्छ, भन्न पाइन्छ। जो ठाउँ प्रजातन्त्र छैन त्यहाँ बोल्नै पाइन्न।
तत्कालीन समयमा देउबा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउनका लागि देउबाले सांसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। सो समयमा भन्सार छुटमा पाइएको गाडी व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ।